नमस्कार, म आज एउटा यस्तो कुरा गर्न गइरहेको छु जुन तपाईलाई सायद असजिलो लाग्न सक्छ, तर भन्नै पर्ने हो, किनकि म मौन बस्न सक्दिनँ। किनकि मैले आफ्नै दुई आँखाले देखेको छु जापानको सुव्यवस्थित शिक्षा प्रणालीमा आफ्ना बच्चाहरूलाई जोगाएर राख्ने नेपाली अभिभावकहरूको हिचकिचाहट अनि अरूको सपना च्यातेर आफ्ना बच्चालाई मात्र शिक्षाको नाममा उज्यालोमा राख्न खोज्ने स्वार्थी मानसिकता। जापानको शिक्षा प्रणाली संसारकै उदाहरणीय मानिन्छ। शब्द, अङ्क र किताबको घेरामा मात्र होइन, जीवनको मूल्य, समयको व्यवस्थापन, समूहमा सोच्ने क्षमता, समस्याको समाधान गर्ने दृष्टिकोण, यिनै कुरा सिकाइन्छ यहाँ। यहाँ बच्चालाई बचपनदेखि नै अनुशासनको खाँचो छैन भनेर होइन, तर अनुशासन स्वयं बालकको स्वभाव बनाइन्छ। स्कुलको पहिलो पाठ नै हुन्छ, अरूलाई हेरेर होइन, आफूले बुझेर काम गर। सृजनशीलता यहाँ परीक्षा होइन, बानी हो। तर यस्तै देशमा बसेका हामी नेपालीहरूले आफ्नै बच्चाको भविष्यको ढोका किन बन्द गर्दैछौँ? किन हामी आफ्ना सन्तानलाई यहाँको शिक्षा प्रणालीमा डुबाउन डराइरहेका छौँ? भाषाको डर, संस्कार हराउने डर, कि अझ गहिरो हामी आफैले बुझ्न नसक्ने प्रणालीमा बच्चालाई जिम्मा दिन सक्दैनौँ भन्ने आत्महीन डर? कुन? बच्चाहरू भाषा सिक्न सबैभन्दा सहज उमेरमा हुन्छन्। उनीहरूले जापानी पनि सिक्छन्, नेपाली पनि। संस्कृति घरबाट आउँछ। बच्चाले शिक्षामा टीका लगाउन छोड्छ भने डर संस्कारले होइन, अभिभावकको कमजोरीले हुन्छ। तर अर्को पक्ष पनि छ, अझ भयावह। कतिपय नेपालीहरूले नेपाली स्कुल भनेर आफ्नै संस्थाहरू खोल्छन्, तर त्यो स्कुल सबैका लागि हुँदैन। त्यो स्कुल उनीहरूका लागि मात्र हो जो सेयर होल्डर छन्, आफन्त छन् वा जो पैसाले नजिक छन्। बाँकी बच्चाहरू जसको सपना पनि उस्तै हो, क्षमता पनि उस्तै, तर पहुँच छैन। उनीहरूलाई अपमानित गरिन्छ, टाढा धकेलिन्छ। शिक्षाको नाममा समाज बनाउने होइन, घेरा बनाइन्छ। नेपालमा जस्तो तपाईँ कुन जातको, तपाईँ कुन पार्टीको, त्यो भेदभाव जापानमा आएर पनि नेपाली समाजले छाडेको छैन। शिक्षा सुलभ बनाउनुको सट्टा शिक्षा शक्तिको गेटपास बनाइएको छ। के यही हो हाम्रो पहिचान? के यही हो हामीले आफ्ना सन्तानलाई देखाउन खोजेको भविष्य? एकातिर जापानले आफ्नो शिक्षा प्रणाली मार्फत सन्तुलन, संयम, समानता र सोच्ने क्षमताको विकास गराइरहेको छ। अर्कोतिर हामी नेपालीहरूले त्यो सिस्टममा बस्ने मौका आफ्नै बच्चाबाट खोसिरहेका छौँ, किनभने हामी डराउँछौँ कि उसले नेपाली भाषा बिर्सिहाल्ला कि। तर सोचौँ, भाषा केवल आवाज होइन, त्यो विचार हो। बच्चाले नेपाली बोल्दैन भनेर ऊ नेपाली हुँदैन भन्ने होइन। ऊ नेपाली हुन्छ जब उसले नेपाल सम्झन्छ, बुझ्छ र सम्हाल्न सक्ने क्षमता राख्छ। जापानले हाम्रो बच्चालाई दिन सक्छ सोच्ने क्षमता, अनुशासन, आत्मबल, तर संस्कार हामीले दिनुपर्छ र त्यो काम हामी गरिरहेका छैनौँ। हामीले डरका नाममा पङ्ख छाँटिरहेका छौँ, काटिरहेका छौँ अनि हामी त्यतिमै सन्तुष्ट छौँ जब केही शक्तिशाली नेपालीहरूले आफ्नै बच्चाको लागि सिङ्गो संस्थान खोल्छन् तर बाँकीकालाई हेर्न चाहँदैनन्। उनीहरू भन्छन् हामी समाजको लागि गर्दैछौँ, तर भित्रभित्र त्यो स्कुल केवल उनीहरूको सन्तानलाई बाहिर राख्न बनाइएको गढ हो। शिक्षाको नाममा वर्ग बनाइँदैछ। शिक्षा अवसर बन्न पर्ने हो, विशेषाधिकार होइन। आज हामी आफै दोषी छौँ। हामीले आफ्ना बच्चाहरूलाई उनीहरूको भाग्यबाट वञ्चित बनाइरहेका छौँ। हामीले शिक्षा नपढ्ने पिँढी उत्पादन गरिरहेका छौँ, तर शिक्षा नपाउने पुस्ता जन्माउँदैछौँ र त्यो अझ भयावह हो। कुनै दिन तपाईँको छोराले सोध्नेछ, बाबा, त तपाईँले मलाई किन रोकेर राख्नुभयो? के म दोषी थिएँ? कि मैले सपनाहरू देखेँ? त्यो दिन तपाईँको मौनता पश्चाताप बन्न सक्छ। अब समय आएको छ हामीले आफ्नो डर, आफ्नो स्वार्थ र आफ्नो सानो पहुँचको मोह त्याग्ने। अब समय आएको छ सकेसम्म आफ्ना सन्तानलाई जापानी स्कुलमै पढाउने, संस्कार घरमा दिने, र सोचलाई अन्तर्राष्ट्रिय बनाउने। किनभने भोलिको नेपाल यिनै सन्तानले बनाउने हो, भोलिको जापान यिनै सन्तानले बनाउने हो, जसलाई तपाईँले पङ्ख काटेर होइन फुकाएर हुर्काउनु भएको थियो। हामी किन आफ्नै बच्चालाई पर्खालभित्र राखेर बाहिरको उज्यालोबाट जोगाइरहेका छौँ? त्यो उज्यालोमा जोगिनु हुँदैन, डुब्नुपर्छ। हाम्रो डरको जगमा सन्तानको पङ्खलाई नकाटौँ। भविष्य उड्ने आकाङ्क्षा लिएर जन्मिएको हुन्छन् बच्चाहरू, त्यसलाई आकाश देखाउन हिचकिचाउनुहुन्न। अब निर्णय तपाईँको, हाम्रो। डर पाल्ने कि सपना उमार्ने, सिस्टमबाट टाढा राख्ने कि सिस्टमभित्र आफ्नो पहिचान बनाउने। शिक्षा दिनु हो भविष्य बनाउनका लागि, शिक्षाबाट वञ्चित गर्नु हो पुस्ता गुमाउनका लागि। र त्यो इतिहास तपाईँले नै लेख्नुहुनेछ, हामीले नै लेख्नेछौँ। यदि तपाईँ हामी यो कुरा महसुस गर्न सक्छौँ, यदि तपाईँ हामी आफ्ना सन्तानका आँखामा भविष्य देख्छौँ, यदि तपाईँ हामी शिक्षा र संस्कार दुवै दिन सक्ने हिम्मत राख्छौँ। लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब पनि नबिर्सिनुहोस्। हामी तपाईँका लागि यस्तै चेतनाका आवाज बोकेर आउनेछौँ, जहाँ सपना थुनिन्नन्, सोच बन्धक बन्न दिँदैनौँ। हो, यस्तै कुराहरू लिएर आउनेछौँ। धन्यवाद होइन, सजगता। भोलिको इतिहास तपाईँको काँधमा छ। जय होस्। नमस्कार।